प्रधानमन्त्री धेरै बोल्नुहुन्न भन्ने कुरा छ, अब नबोलिकन शोभा पाइन्न होइन है। प्रधानमन्त्री जस्तो मान्छे भएर म बोल्दिनँ भनेर त शोभा पाइएन नि। जनताको चित्त पनि बुझाउनु पर्यो। सभामुखलाई म यस्तो भयो भनेर जानकारी दिएर निस्किएको भए हुन्थ्यो क्या, निस्किन पाइन्छ। किनभने अलिकति असहज स्थिति आयो भने सभामुख हो नि त चाहिँ सभापति त, सभामुखलाई चाहिँ जानकारी दिएर निस्किनु पर्ने थियो। जानकारी नदिकन निस्किएको हुनाले त्यो कुरामा चाहिँ म चाहिँ अलिकति मलाई पनि अलिक कस्तो कस्तो लागेको छ। धन्यवाद।
जवाफ चाहिँ यसै नै दिनु पर्थ्यो होला होइन?
अब यो गल्ती हो, गल्ती चाहिँ भोलि भविष्यमा चाहिँ सुध्रोस् है। हरि कङ्गाल भनेको त्यसलाई चाहिँ दुःख देऊ भनेको हो। भएको कुरालाई भन्नलाई के को दुःख?
सरकार
व्यापक छन् कि छैन, व्यापक छन् कि छैनन् भनेर ऊ त्यो बाहिरतिर गएर सोध्नु नि त, बाटो बाटोतिर गर्नु।
3 करोड नेपाली नै तपाईँको पक्षमा त होइन होला।
महावीर पुनलाई चिन्छ कि चिन्दैन, कस्तोमा?
किताबै त 12 करोडको किनिसकेका छन्।
अब किताब बेचेको मान्छेलाई थाहा हुँदैन मेरो पक्षमा कति मान्छे छन् छैनन् भनेर।
यसको मतलब महावीर पुनले अब ठिक।
77 जिल्लाबाट मलाई फोन आउँछ। मैले भन्छु तपाईँहरूको संसदलाई फोन गर्नुहोस् न, तपाईँहरूको संसदलाई कुरा राख्नुहोस् भन्दाखेरि मेरो कुरा सुनेनन् उनीहरूले, मलाई फोन गर्छन्।
भनेपछि पार्टी खोल्नुपर्ने स्थिति पनि आएछ क्या।
त्यस कारणले म त 77वटा जिल्लाको सांसद हो नि, किन आउँछ त उसो भए? म 77 जिल्लाको सांसद नभएपछि 77 जिल्लाबाट मलाई किन फोन आउँछ? ट्रेड युनियन हटाउनुपर्छ भन्दाखेरि पुराना राजनीतिक पार्टीका दलका नेताहरूले के भन्नुहुन्छ भने यो हाम्रो राजनीतिक अधिकार खोसियो।
रिसाइसक्नुभयो
राजनीति होइन,
प्रचण्डजीले त रोस्टमबाटै
प्रचण्डजीले त
सुन्नु
भन्नुभयो नि।
रोस्टमै भन्नुभयो।
न, राजनीतिक अधिकार खोसियो भन्नुहुन्छ। कसरी खोसिन्छ राजनीतिक अधिकार? संविधानले दिएको राजनीतिक अधिकार भनेको के हो त? बोल्नु पाउनुपर्छ, बोल्न रोक्छ त्यहाँ, अनि चुनावमा भोट दिन पाउनुपर्छ। तर त्यो के अरे विश्वविद्यालयमा बसेर, विद्यालयमा बसेर राजनीति गरेर पार्टीको स्वार्थको लागि चाहिँ झैझगडा गरेर पढाइ बिगार्न चाहिँ पाइँदैन।
अहिलेको नीति तथा कार्यक्रमले समग्र शैक्षिक क्षेत्रलाई चाहिँ कसरी समेटेको छ?
खास समेटेको छैन। खास किन समेटेको छैन भने यसको बजेट जुन छ नि, बजेट पोहोरतिर जति थियो अहिले 11 10% भन्दा अलिक बढी, 11% भन्दा अलिक कम छ। अहिले पनि त्यति नै हो, त्योभन्दा बढी प्रतिशत बढाएकै छैन। अब रकमले 2-4 अरब 5-7 अरब तलमाथि भयो होला, तर चाहिँ खास त्यो बजेटलाई परिवर्तन नगरेसम्म त्यो परिवर्तन भएको छैन। त्यसमा खास गरी शिक्षामा चाहिँ के छ त भन्दाखेरि गर्नुपर्ने कुराहरू शिक्षामा नगरी नहुने कुरा चाहिँ के छ? पहिलो कुरा शिक्षालाई राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। कुनै पनि शिक्षा, विश्वविद्यालय शिक्षा होस्, विद्यालय शिक्षा होस्, अनि प्राविधिक शिक्षा होस्, त्यसलाई चाहिँ राजनीतिबाट मुक्त गर्नुपर्छ। र अब राजनीतिबाट मुक्त गर्नको लागि अब विश्वविद्यालयमा भएका, विद्यालयमा भएका, अब त्यहाँ चाहिँ यो के भन्छ ट्रेड युनियनहरूलाई मात्रै हटाएर हुँदैन क्या, माथि टाउकोमा पनि त्यो राजनीतिक व्यक्ति हट्नुपर्छ क्या। त्यसो भएर मैले ल्याउन खोजेको विधेयकमा के थियो भन्दाखेरि विश्वविद्यालयमा कुलपति भन्ने कुरो प्रधानमन्त्री नरहने, एकदमै विशिष्ट एकदमै योग्य व्यक्ति रहने भनेको थियो। अहिलेको नयाँ विधेयकमा अरू तलको ट्रेड युनियनहरू चाहिँ हटाउने भनेको छ, तर चाहिँ माथि टाउको चाहिँ फेरि के अरे जस्ताको जस्तै छ।
जस्ताको त्यस्तै हुने भयो।
अब टाउको जस्ताको जस्तै छ भनेपछि राजनीतिक व्यक्ति हो नि त, प्रधानमन्त्री भनेको राजनीतिक व्यक्ति हो, भोट जितेर आएको हो भला कि अहिले होला, तर त्यो टाउको हटाएन भने भविष्यमा कुनै न कुनै फेरि त्यस्तै मान्छे आयो भने अब त्यसले चाहिँ फेरि बिगार्न सक्छ।
भोट जितेर आएको मान्छे हो।
अहिलेकोले नबिगार्ला, त्यो बेग्लै कुरा हो। अब त्यो कुरा भयो। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अब विद्यालय स्तरमा चाहिँ सुधार गर्नको लागि पहिलो कुरा त्यहाँको चाहिँ व्यवस्थापन समितिलाई चाहिँ एकदमै नसुधारी हुँदै हुँदैन। जति पनि राजनीति हुन्छ, जति पनि के अरे अव्यवस्था हुन्छ, त्यो चाहिँ यो व्यवस्थापन समितिबाट हुने हो। र त्यही कुरा चाहिँ के छ त भन्दाखेरि प्राविधिक शिक्षामा पनि छ, सिटिबिटीले सञ्चालन गर्ने कुरामा पनि अत्यधिक राजनीतिकरण भएको हुनाले त्यो छ। अब राजनीतिकरण हटाउनुपर्छ, ट्रेड युनियन हटाउनुपर्छ भन्दाखेरि पुराना राजनीतिक पार्टीका दलका नेताहरूले के भन्नुहुन्छ भने यो हाम्रो राजनीतिक अधिकार खोसियो।
रिसाइसक्नुभयो
राजनीति
प्रचण्डजीले त रोस्टमबाटै भन्नुभयो
प्रचण्डजीले त
होइन, सुन्नु
नि।
रोस्टमै भन्नुभयो।
न, राजनीतिक अधिकार खोसियो भन्नुहुन्छ। कसरी खोसिन्छ राजनीतिक अधिकार? संविधानले दिएको राजनीतिक अधिकार भनेको के हो त? बोल्नु पाउनुपर्छ, बोल्न रोक्छ त्यहाँ, अनि चुनावमा भोट दिन पाउनुपर्छ। तर त्यो के अरे विश्वविद्यालयमा बसेर, विद्यालयमा बसेर राजनीति गरेर पार्टीको स्वार्थको लागि चाहिँ झैझगडा गरेर पढाइ बिगार्न चाहिँ पाइँदैन। राजनीति उहिले चाहिँ यो विद्यार्थी सङ्गठनहरू, प्राध्यापक सङ्गठनहरू कहिले आवश्यकता थियो भने 2046 सालभन्दा अगाडि आवश्यकता त्यहाँ, किनभने त्यति बेला दलको थिएन।
भनेको निर्दलीय शासन व्यवस्था पञ्चायती भएको बेला
अब राजनीतिक अधिकारको लागि आवाज उठाउनै पर्थ्यो, आवाज उठाइदिने मान्छेहरू थिएन। त्यति बेला चाहिँ के छ भन्दाखेरि विद्यार्थी सङ्गठनहरूले गरेकै हो होइन, राजनीतिक अधिकारको लागि, प्रजातन्त्रको लागि बलिदान दिएको हो, योगदान दिएको हो। उनीहरूले दिएको योगदानलाई अहिले हामीले मान्नै पर्छ। तर अब त त्यसको राजनीतिक अधिकारको लागि चाहिँ के अरे लड्नुपर्ने अवस्था त छैन नि, छैन, अब छैन।
भनेको त्यो औचित्य समाप्त भइसक्यो त्यही बेला
अब चाहिँ के हो त भन्दाखेरि आफ्नो जुन छ विद्यार्थीले विद्यार्थीको हक अधिकारको लागि लड्ने हो। विद्यार्थीको हक अधिकारको लागि लड्नको लागि एउटा चाहिँ विद्यार्थीको चाहिँ आवाज सुन्ने एउटा भनौँ न एउटा के भन्ने त्यसलाई बडी हुनु पर्यो,
फलो।
एउटा काउन्सिल अथवा परिषदहरू।
थलो काउन्सिल हुनु पर्यो। हरेक पार्टीको चाहिँ विद्यार्थीको युनियन, हरेक पार्टीको प्राध्यापकहरूको युनियन, हरेक पार्टीको शिक्षकहरूको युनियन हुनु चाहिँ आवश्यक छैन। यो कुरा सुधार्नै पर्छ। र अझै पनि म के भन्छु भने अब चाँडै सकिन्न भने बिस्तारै प्रधानमन्त्री चाहिँ कुलपति हुने व्यवस्था चाहिँ हट्नै पर्छ। नहटेसम्म फेरि आखिरीमा टाउको चाहिँ राजनीति नै हुन्छ। राजनीति टाउको भयो भने तलको चाहिँ सबै बिग्रिन्छ।
जस्तै
अब यो नीति तथा कार्यक्रममा तपाईँको जस्तो आविष्कार केन्द्र जस्तै कारखानाका कुराहरूसँग कतिको सपोर्ट होला जस्तो आशा गर्नुभएको छ?
अहिलेको कार्यक्रममा केही छैन, अब हेर्दै जाने हो।
मान्छे जस्तो कि प्रधानमन्त्रीले जवाफदेहिता दिनुपर्छ होइन, मसान्तमा एकचोटि चाहिँ प्रधानमन्त्री बालेन शाहले जवाफ दिनु होला जस्तो लाग्छ के?
यहाँ सवाल जवाफ त त्यो नियमावलीमा त छ नि, प्रतिनिधि सभाको
त्यहाँ त गाईगुई त्यो भइरहेछ, बालेनले त अब
अब
नियमावलीमा।
जवाफै नदेलान् कि
प्रधानमन्त्रीले धेरै बोल्नुहुन्न भन्ने कुरा छ, अब नबोलिकन शोभा पाइन्न होइन। है प्रधानमन्त्री जस्तो मान्छे भएर म बोल्दिनँ भनेर त शोभा पाइएन नि। जनताको चित्त पनि बुझाउनु पर्यो होइन।
धेरै नबोल्ने भए थोरै बोलेर जवाब दिए भइगयो नि, छोटोमा नि आइहाल्छ नि जवाब त।
तपाईँलाई पनि जम्मा 5 मिनट दिइराखेको थियो, तपाईँले समयको आपत्ति जनाउनु भयो।
अनि यो पहिरनको कुरा पनि आयो नि मानवजी, तपाईँ पनि एकदम एकदम पहिरनमा त्यति उ नगर्ने मान्छे पर्छ
पहिलो कुराहरू पनि आयो,
पहिरन त जेसुकै होस्, पहिरनसँग मलाई मतलब छैन।
मानवज्यू,
फर्मल भएन भने
म
अलिक फर्मल भएन अरे के, राष्ट्र अलिकति रफ
प्रधानमन्त्री झिल्के भए भन्ने कुरा छ।
हो, अब सोच्नु पर्ने हो, सोचेन भने केही छैन।
क्याजुअल टाइपको
त्यो पहिरनमा मलाई केही कम्प्लेन छैन, तर बोल्नु पर्छ, बोल्नु पर्छ।
नीति तथा कार्यक्रम वाचन हुँदै गर्दाखेरि हिँडेको विषयलाई लिएर टिप्पणी आएको छ नि, त्यसलाई चाहिँ कसरी हेर्नु?
बोल्नुपर्छ।
ऊ हाम्रो साथी हरायो भनेको त यहीँ। ल ल ल
होइन, राष्ट्रपति बोल्दै गर्दा हिँडेको विषयमा नि टीका टिप्पणीहरू आइरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
प्रधानमन्त्रीज्यू निस्किनु भयो अरे कि।
त्यो चाहिँ अब कुनै शारीरिक समस्या परेर निस्किएको हो भने त्यसमा केही भन्नु छैन होइन। तर शारीरिक भनौँ न कुनै असजिलो भयो, शरीरमा चाहिँ अलिकति बिरामी जस्तो हुने भयो भनेपछि सभामुखलाई म यस्तो भयो भनेर जानकारी दिएर निस्किएको भए हुन्थ्यो क्या, निस्किन पाइन्छ। किनभने अलिकति असहज स्थिति आयो भने सभामुख हो नि त चाहिँ सभापति त, सभामुखलाई चाहिँ जानकारी दिएर निस्किनु पर्ने थियो। जानकारी नदिइकन निस्किएको हुनाले त्यो कुरामा चाहिँ म चाहिँ अलिकति मलाई पनि अलिक कस्तो कस्तो लागेको छ। ल धन्यवाद।
जवाफ चाहिँ यसमा नि दिनु पर्थ्यो होला
धन्यवाद।
अब यो गल्ती हो, गल्ती चाहिँ भोलि भविष्यमा चाहिँ सुध्रोस् ल है।
होइन?
हस् हस्, thank you.
मान्यज्यूलाई पनि चित्त बुझ्या छैन। आज कडा उकोल्नु भयो आगो भन्ने कुरा छ,
आगो होइन, आगो होइन। मेन कुरा चाहिँ के हो त भन्दाखेरि पहिला कुरा यो समय जुन बोल्नेको लागि जुन समय दिइन्छ त्यसमा चाहिँ ठुलो भेदभाव भएको हुनाले त्यहाँ पनि अलिकति बोलेकै हो। जस्तो अब कसैले 30 मिनट पाउने, कसैले 25 मिनट बोल्दा हुने, कसैले 15 मिनट बोल्दाखेरि हुने, मान्छे अनुसारको त्यो त भेदभाव हो नि।
व्यवहार हुन लाग्यो।
सदनमा त सबै बराबर हो नि। म पनि सांसद हो, अरू पनि सांसद हो होइन। कि उनीहरू 1 लाखको सांसद, म सी लाखको सांसद भएको भए बेग्लै कुरा हुन्थ्यो होइन। सबै सांसदलाई बोल्ने टाइम चाहिँ खास गरी पार्टीगत हिसाबले अब सबैलाई चाहिँ बराबर दिनुपर्छ भन्ने कुरा हो।
यहाँले नवप्रवर्तन भनिरहनु भएको छ, नवप्रवर्तनलाई चाहिँ किन
त्यसमा चाहिँ मैले चाहिँ विरोध गरेँ, त्यसलाई ओकलेको भन्न मिल्दैन, विरोध गरेँ।
तपाईँले त मेरो नेपाली जनता मेरो पक्षमा व्यापक छन् भनेर भन्नुभयो।
भएको कुरालाई
सरकारलाई
भन्नलाई के को दुःख? व्यापक छन् कि छैन, व्यापक छन् कि छैनन् भनेर ऊ त्यो बाहिरतिर गएर सोध्नु नि त, बाटो बाटोतिर गर्नु।
3 करोड नेपाली नै तपाईँको पक्षमा त होइन होला।
महावीर पुनलाई चिन्छ कि चिन्दैन, कस्तोमा?
किताबै त 12 करोडको किनिसकेका छन्,
अब किताब बेचेको मान्छेलाई थाहा हुँदैन मेरो पक्षमा कति मान्छे छन् छैनन् भनेर।
यसको मतलब महावीर पुनले अब छिट्टै पार्टी खोल्दै हो।
पार्टी खोल्दैन के, पार्टी खोल्दैन, होइन होइन, पार्टी खोल्दैन।
तपाईँले आज त्यसै बोल्नुभयो नि त, त्यहाँ त
पार्टी खोल्छु भनेर मैले त्यो भनेको होइन।
त्यस्तै सङ्केत देखियो,
म चाहिँ
सङ्केत देखियो भन्ने कुरा हो।
एक्लो गाह्रो भयो।
किनभने यहाँ चाहिँ संसदमा विभिन्न पार्टीको मान्छेहरू आएछन्, रासोपाको मान्छेहरू आएछन्, एमालेका, काङ्ग्रेसका, उनीहरूको आफ्नो आफ्नै पार्टी छ, आफ्नो आफ्नै पार्टी सदस्यहरू छन्, आफ्नो आफ्नै मतदाताहरू छन्, होइन? पार्टीको त निश्चित हुन्छ नि त। म त सारा नेपालभरिको मान्छेको प्रतिनिधि गर्ने हो।
घेरा हुन्छ।
अहिले उदाहरणको लागि तपाईँहरूलाई थाहा छैन, कुनै पनि जिल्लामा जसको जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्न आउने सांसदहरूले कुरा सुनेनन् भने मलाई फोन गर्छन्। यहाँ मलाई 77 जिल्लाबाट मलाई फोन आउँछ।
ए 77 जिल्लाकै
मैले भन्छु तपाईँहरूको संसदलाई फोन गर्नुहोस् न, तपाईँहरूको संसदलाई कुरा राख्नुहोस् भन्दाखेरि मेरो कुरा सुनेनन् उनीहरूले, भने मलाई फोन गर्छन्।
भनेपछि पार्टी खोल्नुपर्ने स्थिति पनि आएछ क्या।
त्यस कारणले म त 77वटा जिल्लाको सांसद हो नि। किन आउँछ त उसो भए?
हो।
म 77 जिल्लाको सांसद नभएपछि 77 जिल्लाबाट मलाई किन फोन आउँछ?
हो नि,
त्यसैले
पार्टी खोल्नुपर्छ भन्ने दबाब होला क्या मान्यज्यू।
विज्ञान प्रविधि पार्टी खोल्नु पर्यो माननीयज्यू।
मेरो पार्टी नभए पनि म म्याग्दी जिल्लाको मात्र होइन, म 77 जिल्लाको सांसद हो।
यो साथीहरू पहिला आफ्नो आफ्नै सोधौँ।
77 जिल्लाको मानिसहरूले मलाई के अरे फोन गर्छन्, मैले सक्ने कुरा भन्छु। सकभर उनीहरूलाई चाहिँ आफ्नै सांसदलाई भन भन्छु, उनीहरूले सांसदले सुनिँदैन भने ठिकै छ भन्न उनीहरूको कुरा, उनीहरूको रिपोर्ट मैले मेरो वाट्सएपमा पठाएर मैले चाहिँ जहाँ कहाँ पठाउनु पर्ने कामहरू मैले गरिरहेको छु त। म एउटा जिल्लाको मात्र सांसद हो त,
77 जिल्लाले आशा राखेका छन्।
होला।
जस्तो मान्यज्यू हिजो यहाँले नवप्रवर्तनको विषयलाई भन्नुभयो, हरिकङ्गाल बनाएर यी नेताहरूलाई नर्कमा पुर्याइदियो भनेर, किन यो यतिसम्म के रिस थियो मान्यज्यू?
रिस उठ्छ नि त, कहिले कहिले रिस उठ्दैन, जोसुकैलाई रिस उठ्छ।
हरिकङ्काल बनाउने किन
हरिकङ्गाल बनाएर, किनभने अब नवप्रवर्तन विज्ञान प्रविधिलाई चाहिँ के अरे उच्च प्राथमिकता दिएन भने देशै हरिकङ्गाल बन्छ। अनि देश हरिकङ्गाल बनाउनेलाई चाहिँ हरिकङ्गाल नबनाएर के बनाउनु त फेरि?
हजुरलाई देश हरिकङ्गाल बन्छ भन्ने चिन्ता हो?
हो नि त, सबैलाई चिन्ता हो। देशको माया मलाई पनि छ।
तर माननीयज्यूले त्यतिको नबोलिदिए भए हुन्थ्यो भन्ने छ नि त मान्छेहरूलाई।
भनेको देश बन्नुभन्दा नेता बने ठिक छ भन्ने हो।
माननीय जतिको मान्छेले त्यस्तो नबोलिदिएको भएको भए हुन्थ्यो भन्ने छ नि त।
ए के मैले के
ए रिस उठ्यो नि त मान्यज्यूलाई,
रिस उठ्दैमा
नहुने कुरा बोल्या? म नहुने कुरा बोल्या छ त?
हरि कङ्गाल भनेको त अलिकति।
त्यसलाई हरिकङ्गाल भनेको त्यसलाई चाहिँ दुःख देऊ भनेको हो।
कस्तो खालको दुःख मान्यज्यू?
ल ल भयो भयो,
ल मान्यज्यू ल, अब आफ्नै पार्टी खोल्ने अनि मन्त्रालय मान्यज्यू।
ल कहाँ आउँदैन।
पूर्व गृहमन्त्री सुदन गुरुङ राष्ट्रपति आउँदै हुनुहुन्छ, यसरी हिँड्दै आउनुभएको छ। लामो समयपछि देखिनु भएको छ पूर्व गृहमन्त्री सुदन गुरुङ। सुदन गुरुङभित्र गइसक्नु भएको छ।
संसदमा औपचारिक रूपमा यसबारेमा छलफल नभए पनि दलका नेताहरूले बोल्ने क्रममा यसका बारेमा केही धारणाहरू राख्नुभयो। हिजो राष्ट्रपतिले पहिलो कुरा त नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा सरकारका तर्फबाट जुन व्यवहार भयो, खास गरी प्रधानमन्त्रीबाट जुन प्रकारको व्यवहार भयो, जुन प्रकारका गतिविधि र एक प्रकारको भन्दा हरकत भयो, त्यसले पनि के पुष्टि गर्छ भने यो नीति तथा कार्यक्रम सरकारलाई जसले कार्यक्रम ल्यायो उसलाई नै चित्त बुझेको छैन, उसैले त्यो कुरा चाहिँ पुरै सुन्न सक्ने, हेर्न सक्ने, त्यसलाई चाहिँ मनन गर्न सक्ने ठाउँमा छैन भने प्रतिपक्ष र नेपाली जनताले त त्यसलाई आत्मसात गर्न सक्ने र त्यसबाट लाभान्वित हुने, त्यसबाट आशा गर्न सकिने ठाउँ छैन। दुई तिनवटा कुरा तपाईँहरूलाई म स्पष्ट पार्छु। पहिलो कुरा त यो चाहिँ कार्यक्रममा कुनै नयाँपन छैन। पुरानो 80, 81, 82 सालका नीति कार्यक्रमहरू यहाँहरूले पल्टाएर हेर्नुभयो भने 80 देखि 90% त्यही पुराना नीति तथा कार्यक्रमहरूलाई कपी पेस्ट गरिदिएको छ, ल्याइएको छ भन्दा त्यस कारणले यो पुरानोको निरन्तरता छ, कर्मकाण्डी छ होइन। यतिखेर चाहिँ रासपा जुन ढङ्गले जनमतका साथ झन्डै झन्डै दुई तिहाई जनमतका साथ संसदमा उभिया छ, संसदमा प्रस्तुत छ, नेपाली जनताको आशा बहुत धेरै छ होइन, धेरै ठुलो अपेक्षा छ, विश्वास पनि थियो। तर त्यो विश्वास, अपेक्षा, आशा र त्यो जुन जनमतको चाहिँ लाई न्याय हुने गरी त्यसलाई चाहिँ एड्रेस गर्ने गरिकन नीति तथा कार्यक्रम आउन सकेका छैन। र केही 8-10% जो नयाँ ल्याउनु खोजिया छ, जो 8-10% मैले अघि पनि भने धेरैजसो त पुरानैको निरन्तरता छ, 80-90%, 8-10% नयाँ पनि अव्यवहारिक होइन, एकदम चाहिँ कार्यान्वयनमा चुनौती, एकदम त्यो सपनाको चाहिँ एकदम ठुलो ऊ देखाएको, तर त्यो चाहिँ वास्तविक हाम्रो स्रोत साधनले, हाम्रो चाहिँ अहिलेको अवस्थाले त्यसलाई एड्रेस गर्न सकिने स्थिति छैन। त्यस कारण त्यो हचुवा त्यो अध्ययन नगरिकन ल्याएको कुरा छ।
तपाईँहरूले नै विगतमा ल्याउनु भएको नीति तथा कार्यक्रम सरकारले ल्यायो भनेर खुसी हुनुपर्ने नि त, किन विरोध गर्नुभयो तपाईँहरूले?
खुसी हुनुपर्ने हो नि त फेरि तपाईँ त
होइन, त्यो त
तपाईँहरू एकातिर विरोध गर्ने अर्कोतिर यो त
खुसी हुनुपर्ने हो नि।
विरोध यसलाई यसो बुझ्नु न, विरोध र समर्थनको कुरा होइन नि।
भएन नि त, किन विरोध गर्नुभयो?
तपाईँले कस्तो ल्यायो कस्तो लाग्यो भन्नु, मैले ल्याएको कुरा गरेँ। विरोध गर्ने या समर्थन गर्ने त हामी गर्दैछौँ नि।
त्यसो भए त उत्कृष्ट ल्यायो, पहिला हामीले ल्याउने यस्तै ल्याएछ भनेर भनिदिनु नि त मान्यज्यू।
हामीले के जस्ताको त्यस्तै छ। यो बेलामा पनि यत्रो चाहिँ मान्छेले बलिदान गरेका छन्, यत्रो चाहिँ परिवर्तन भएको छ, यस्तो बेलामा जस्ताको त्यस्तैलाई स्वीकारेर जाने कुरा हो र? होइन नि, होइन। हामी पनि त नयाँ छौँ नि संसदमा, सबै जनमत लिएर आएका छन् नि। यस्तो बेलामा पक्कै पनि जुन अहिलेको अवस्था छ यो अवस्थालाई माथि उठाउनका निमित्त नेपाली जनताको समृद्धिको चाहनालाई, विकास निर्माणको चाहनालाई, होइन, जुन प्रकारका अहिले असमानता छन्, विभेद छन्, विकासको चाहिँ जुन प्रकारको पछौटेपन छ, गरिबी छ, यो कुराको अन्त्य गर्ने नेपाली जनताको चाहना हो नि त। यसलाई एड्रेस गर्ने गरी सरकारले नीति कार्यक्रम ल्याउनुपर्छ र त्यसलाई त्यो ल्याउनुपर्छ भन्दा हामीले भन्दा के अन्यथा भयो र? अनि त्यो त हाम्रो अपेक्षा मात्र होइन, जनताको अपेक्षा बोल्ने हो नि त हामी प्रतिपक्षमा हुँदा। त्यस कारणले
ल्याउनुपर्छ मात्रै भन्नु भएन, यो चाहिँ पूर्णतया खारेज गर्नुपर्छ भनेर तपाईँकै नेताले भन्नुभयो।
पुनर्लेखन गर्नुपर्छ, जस्ताको त्यस्तै लगेर जानु हुँदैन। यत्रो चाहिँ क्रान्तिकारी कुराकानी गर्ने मानव आकाशै चाहिँ छुलासरी चाहिँ जनमत ल्याउने त्यो खालको चाहिँ सपना बाँड्ने होइन, आकाशैको तारै झार्न सकिन्छ भनेर हिजो सपना बाँड्ने अनि आज हात्यो हात्यो फुस्सा हुने कुराको के अर्थ हुन्छ र?
पुनर्लेखनको कुरै आएन कि खारेज गर्ने कुरा आयो।
त्यसकारण
रामबहादुर थापा बादलले आज संसदमा आगो ओकल्नुभयो रासोपाप्रति।
आगो ओकल्नु भएको छैन, आगो ओकल्नु भएको छैन।
सधैँ सधैँ यसै गरी बोल्ने हो र बादल?
एउटा प्रतिपक्षी दलको नेताले होइन सत्ता पक्षका अथवा सरकारको आलोचना गर्ने कुरा, उसलाई चाहिँ सही मार्गमा हिँडाउने कुरा, उसले गरेका कमी कमजोरीहरू चाहिँ सही ढङ्गले देखाइदिने कुरा, त्यो त हाम्रो कर्तव्य र दायित्व पनि हो नि।
बादलले पानी पार्नुपर्ने आगो लाग्यो कि।
त्यस कारण
होइन, त्यहाँ तुरुन्तै त्यहाँ संसदीय अमर्यादित भाषा बोलियो भन्ने छ नि त।
यसलाई आगो पानीसँग भन्दा पनि सरकारलाई सही दिशामा हिँडाउनका निमित्त, सरकारलाई सही मार्गमा लैजानका निमित्त एउटा गरेको मार्गदर्शन मात्रै हो। त्यसलाई आगोको रूपमा अन्यथा रूपमा बुझ्नु हुँदैन।
तपाईँहरूकै पार्टी पूर्व पार्टी अध्यक्षले भने जस्तै अब निम्छरो प्रतिपक्षमा हुनुहुन्छ, के ट्र्याकमा हिँडाउनुहुन्छ र? नीति तथा कार्यक्रममाथि एक दिनमा छलफल गरेर पारित हुँदैछ, तपाईँहरू हेरेर ताली बजाउनु त हो।
तपाईँको कुरा तपाईँले खण्डन गर्नुभयो नि। एकछिन अगाडि आगो उकेल्नु भन्नुभयो, एकछिनपछि निम्छरो भन्नुभयो, अनि आगो निम्छरो हुन्छ त होइन। त्यसो होइन, यो के बुझौँ भने हामी निम्छरो पनि होइनौँ, हामी आगो पनि होइनौँ, हामी रचनात्मक प्रतिपक्षी भएर अगाडि बढ्न चाहन्छौँ। त्यस कारण जतिखेर जे आवश्यकता, जे भूमिकाको आवश्यकता पर्छ हामी त्यो भूमिका संसदमा निर्वाह गर्छौँ। धन्यवाद छ है त। Thank you so much, thank you, thank you है, thank you.
सपाले पनि राख्न पाउँछ। अरू पार्टीहरूको चाहिँ चरित्रको बारेमा, उनीहरूको सिद्धान्त नीतिहरूको बारेमा उनीहरूले पनि समीक्षा गर्न पाउँछन्। त्यस्तै चाहिँ मैले राजसभाको उनीहरूको सैद्धान्तिक, राजनैतिक र साङ्गठनिक पक्षबारे आफ्नो धारणा राखेको हो।
अनि तपाईँले बोल्नु भएको विषय हटाउन पनि माग गर्नुभयो, त्यसलाई कसरी लिनुभएको छ?
त्यो हटाउनु त्यो त अब त्यो सभामुखको तजबिजको कुरा हो।
हटाउन दिनुहुन्छ दिनुहुन्न के छ त्यसमा?
सभामुखले अब हटाउने निर्देशन दियो भने त्यो हट्छ, नभए चाहिँ त्यो हट्दैन।
तपाईँले यो नीति तथा कार्यक्रम तत्काल खारेज गर्नुपर्छ भन्नुभयो, के आधारमा भन्नुभयो त्यसरी?
साँच्चीकै नेकपा एमाले नीति तथा कार्यक्रम कहाँ चाहिँ ठिक लागेन तपाईँहरूलाई?
के को
नीति तथा कार्यक्रम तत्काल खारेज गर्नुपर्छ भन्नुभयो।
मैले त त्यही त भने नि त, त्यहाँ जे राखेँ त्यो नीति कार्यक्रमहरूलाई चाहिँ संशोधन गर्नुपर्छ, किनभने त्यसले चाहिँ जो आन्दोलनले उठाएका चाहिँ त्यहाँ खास त्यसको चाहिँ जवाफ चाहिँ त्यो नीति कार्यक्रमले दिएको छैन।
हजुर,
त्यस कारणले तीलाई संशोधन गर्नुपर्छ र पुनर्लेखन गर्नुपर्छ भनेर राखेको।
तपाईँले संसदमा बोल्ने बित्तिकै जहिले पनि विरोध हुन्छ, जहिले पनि प्रश्नहरू उठ्छन्, सञ्जालहरू तात्तिन्छ, सामाजिक सञ्जालमा त्यत्तिकै व्यापक हुन्छ, सञ्चार माध्यममा त्यत्तिकै व्यापक हुन्छ।
नेपाली सेनाको बारेमा,
तपाईँ कसरी बोल्नुहुन्छ कि कसरी राख्नुहुन्छ विषयहरू?
किन यस्तो छुच्चो बोल्नुहुन्छ क्या?
सही कुरा पचाउन गाह्रो हुन्छ हजुर, त्यही हो जवाब।
एन्सर आइरहेको छैन है।
ल ठिकै छ। अब त्यो बोल्न पाइन्छ, सदनमा आफ्नो धारणाहरू राख्न पाइन्छ। सदनमा हामीले हाम्रो पार्टीको धारणा राख्ने र आफूलाई लागेको कुराहरू राख्ने हो चाहिँ। अब त्यो कुरा राखेपछि अब त्यसको प्रतिक्रिया आउनु पनि स्वाभाविक हो।
नेपाली सेनाको विषयमा पनि तपाईँले बोल्नुभएछ, राप्रपाले चाहिँ विरोध गरेको छ।
सेनाको बारेमा त्यो राप्रपाको जो आफ्नो कुरा भयो त्यो, र मैले बोलेको कुरा मेरो आफ्नो कुरा भयो चाहिँ। त्यस कारणले चाहिँ सेना किन चाहिँ सुकुम्बासीहरूका बस्तीहरूमा परिचालित गरिए चाहिँ त्यो प्रश्न उठाएको चाहिँ। त्यस्तै चाहिँ सेनाले किन सिंहदरबार जल्दा, देश जल्दाखेरि चाहिँ किन मौन बस्यो भने त्यो प्रश्न उठाइएको चाहिँ यो प्रश्नको जवाफ चाहिँ नीति कार्यक्रममा आएन चाहिँ। मैले त त्यसरी प्रश्न उठाएको हो नि त।
तपाईँले त अर्को केपी ओली पनि भन्दा रहेछन् फुच्चो बोल्न मारे, त्यसो भनिरहेछन् अहिले।
छुच्चो भनेको चाहिँ कुनै राजनीतिक चाहिँ टिप्पणी होइन चाहिँ। त्यो के छुच्चो हो चाहिँ मैले जुन राजनीतिक विषय राखेँ त्यो के छुच्चो भयो त्यो चाहिँ यो गलत भयो अथवा चाहिँ सही भयो भन्ने कुरा
अब केपी ओलीका कारणले एमाले यो स्थितिमा आयो, अब तपाईँका कारणले गर्दा एमाले साँच्चीकै माटोमा नि गाडिन्छ भन्छ।
होइन।
मेरो कारणले गर्दा एमाले झन् उठ्छ। एमाले
छोड्दौ अब प्लिज।
हस् धन्यवाद।
अब छोडौँ।
अनि फेरि सुकुम्बासी बस्तीमा सेनाले गस्ती नै हालेको थियो त।
देख्नु भएन सेना चाहिँ दिलिराखेको।
किन सेना त
नागरिक बचाउन गयो होला सेना।
नागरिक बचाउन
नागरिक
सेना विरुद्ध लाग्नु भएको थियो, अहिले पनि
पुलिस छँदैछ नि, नागरिकको सुरक्षाको लागि त नागरिक प्रहरी छ नि, सेनाले चाहिँ देशको सुरक्षा गर्ने हो चाहिँ।
नयाँ केही आउन सकेन, राष्ट्रपतिले नीति तथा कार्यक्रम बोलिरहेको बेलामा प्रधानमन्त्री हिँड्नुहुन्छ।
त्यस्तै त्यस्तै छ,
अलि लामो जवाफ दिनु पर्यो।
त्यस्तै त्यस्तै छ। तपाईँहरूले देखिराख्नु भएको छ
कसरी विश्लेषण
गीत जस्तै भयो, यस्तै यस्तै छ, नरु निर्माया संसार यस्तै छ भने जस्तो भयो।
भिजुअल कुरालाई व्याख्या गरिराख्नु पर्दैन। होइन, जस्तै यो भवन हो, यसलाई धेरै लामो भनिराख्नु पर्दैन, त्यो क्रेन हो, देखेपछि भइहाल्छ।
सत्ता पक्षले
जे भिजुअल तपाईँले देख्नुभयो त्यही हो कुरा।
सत्ता पक्षले नीति तथा कार्यक्रम राम्रो गजब आयो भन्ने, प्रतिपक्षले यो केही छैन कर्मकाण्डी भन्ने, यो कर्मकाण्डीको भङ्गता चाहिँ कहिले हुन्छ?
त्यस्तो केही छैन पनि भन्दिनँ म, तर त्यही अब हिजो पनि भने जस्तो लाग्छ मैले, अलि धेरै के अरे उहाँहरू अलि धेरै महत्त्वाकाङ्क्षी छ, तर त्यसलाई अब त्यो जस्तै नीति तथा कार्यक्रम अलि हुन त के अरे अलि महत्त्वाकाङ्क्षी पनि हुनुपर्छ हुन त, त्यो कुरामा मेरो त्यत्रो टिका टिप्पणी पनि छैन।
तर स्रोत साधन पेलिने हो मान्यज्यू, सत्ता पक्षले पेलेर जानु पेलिने हो।
होइन होइन यस्तो होइन होइन त्यस्तो छैन, सजिलै पेल्ने सजिलै पेलिने भन्ने चिज होइन, होइन होइन सजिलै पेल्ने पेलिने भन्ने कुरा छैन, तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि स्टडी नगरिकन त्यतिकै दिएर अब छोटो समयमा आफैले ल्याउनु भएको छ।
सङ्ख्या पो नपुगेर हो कि मान्यज्यू? एकै दिनमा सक्ने भनेर भनेपछि नीति तथा कार्यक्रम अब भोलि छलफल हुन्छ, पास भइहाल्ने। लोकतान्त्रिक अभ्यास चाहिँ भन्न प्रतिपक्षहरूलाई छलफलका लागि दिइएन।
तपाईँहरूले पनि ढ्याप ढ्याप गर्दै अब पास गर्नु पर्ला जस्तो भयो एक दिनमै।
होइन, त्यहाँ हाम्रो संशोधनको विषयहरू प्रस्तुत गर्छौँ हामी। त्यो
प्रधानमन्त्रीलाई बोलाउनु पर्दैन, यो प्रश्न केही सोध्नु छैन तपाईँहरूका?
खोइ त अब उहाँ आउनुहुन्न, बोकेर ल्याउनु नमिल्ने होइन, आफै आउनुपर्ने हो। यो नैतिकताको कुराहरू हुन्छ क्या, जिम्मेवारी होइन। अब यहाँ म किन आउने त, नआउँदा पनि हुन्थ्यो नि त भन्दाखेरि, तर जिम्मेवारी हो नि त, जिम्मेवारी वहन हुनुपर्छ। त्यो
तपाईँहरूले बोलेर केही हुँदो रहेछ, प्रधानमन्त्री आफ्नो मनमर्जीमा हिँड्ने
हुनुपर्छ हुनुपर्छ हुनुपर्छ।
जस्तो
नैतिकताको कुरा हुन्छ,
बलियो प्रतिपक्ष चाहिँ श्रम संस्कृति हुन्छ, अझ तपाईँ हुनुहुन्छ भन्ने एउटा विश्वास थियो जनतालाई चाहिँ, तर अहिले तपाईँहरू चाहिँ अहिले देखिनु भयो क्या,
थियो होइन छ, थियो होइन छ, थियो होइन छ, के गर्नुपर्ने त?
तर थियो भन्ने
के गर्नुपर्ने त हामीले?
जस्तो हुनुभयो
होइन होइन, के गर्नुपर्ने त? के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन।
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भयो जस्तो लाग्छ।
त्यस्तो चिज होइन, हामीले कुरा राखिराखेकै छौँ होइन, राखिराखेकै छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो बेसरी चाहिँ त्यो गर्ने चलन होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। शिष्ट भाषामा भन्दाखेरि बुझ्नुपर्छ। अब हामी
भन्नुभएको छ, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले तपाईँहरूले?
कसले? होइन, त्यस्तो छैन।
भारी
धेरै धेरै सुन्नु न, धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन। तर्क त हामीसँगै छ।
हिजो बालेन्द्र शाह चाहिँ यहाँबाट रिसाएर निस्किनु भयो भन्नुभएको थियो तपाईँले, तर उहाँका सल्लाहकारले चाहिँ बिराम भएर अलिकति निस्किनु भयो भन्नुभयो क्या।
खोइ थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन, अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त त्यो त।
हिजो यो ड्रेसअपका कुरालाई लिएर पनि चर्चा भयो नि मान्यज्यू, जस्तो यहाँ त
हो
प्रायः सबै ठाउँमा इन्फर्मल जस्तो
र यस्तो कुरा छ। तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन।
सङ्ख्या त अघिल्लाहरूसँग पनि थिए,
तर्कले गर्ने हो।
त्यो तर्क छैन यो अहिलेको मेजोरिटी भएको सरकारसँग।
यस्तो छ, तर्क छैन भन्नुभन्दा पनि धेरै धेरै कुराहरू नगरौँ यसमा, धेरै कुराहरू नगरौँ।
गणितले फरक पार्छ नि त,
अङ्कगणितले फरक पार्छ कि, तर के छ भन्दाखेरि सङ्ख्या भनेको आवाज मात्रै हो क्या।
आज चाहिँ
तपाईँहरूसँग तर्क छैन भने हल्ला मात्रै हो क्या।
पुष्पकमल प्रचण्डले पहिलोचोटि संसदमा बोल्नुभयो, अलिकति लामै पनि बोल्नु भएको थियो, तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न उहाँको त्यो सम्बोधन?
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
भाँडामा
के छ भने उहाँले कस्तो बोल्नुभयो भने त्यो पब्लिकले भन्ने हो होइन।
तपाईँले त सुनिराख्नु भएको थियो नि त भित्रै।
होइन, मैले किन उहाँको मूल्याङ्कन गरिराख्ने, पब्लिकले मूल्याङ्कन गरिहाल्छ नि, म को हो मूल्याङ्कन गर्ने?
अनि पहिला पहिला प्रतिपक्ष एकजुट
संशोधन हाल्दैछ भोलि भन्नुभयो, के के कुरामा संशोधन
थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्,
भने सबै पुरै संशोधनमा हो त होइन?
थुप्रै बुँदाहरूमा छन्। केही कुरा थप्नुपर्ने छ, केही कुरा फेरबदल गर्नुपर्ने छ, त्यो हामी सुझाव दिन्छौँ उहाँहरूलाई।
के के कुरा जस्तै एक दुई
थुप्रै छन्, अब त्यो 100वटा बुँदामा कहाँ सबै कुरा भन्न साध्य हुन्छ।
अब मान्यज्यू, जस्तो योभन्दा अघिल्लो पटक चाहिँ सरकार बनाउनेले बनाउँथे, प्रतिपक्षहरू चाहिँ एकदम खरो रूपमा एकजुट भएर बैठकमा बैठक बसेको बसेको गर्थे।
हो
यहाँ प्रतिपक्षहरूको बैठक बसेको बसेको गर्थे सिंहदरबारमा।
प्रतिपक्ष विपक्षी दलको बैठक यसपटक अलग अलग हुनुभयो
यसपटक बैठक चाहिँ बसेको छ, तपाईँहरू त्यसमा सहभागी हुनुहुँदैन,
ल कहाँ
प्रतिपक्ष दल,
प्रतिपक्षी दलको बैठकमा पनि सहभागी
विपक्षी दलहरूको,
सहभागी छौँ हामी, सहभागी छौँ।
हुनुहुँदैन।
म खुद जानुपर्छ भन्ने छैन नि, तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ क्या। त्यहाँ हाम्रो प्रतिनिधिहरू जान्छन्, संवादहरू भइराखेको छ, कतिपय कुरा फोनमा पनि हुन्छन् होइन, भेट्नै पर्छ फेस टु फेस भन्ने कुरा हुन्न।
अनि यहाँ त को प्रतिपक्ष भन्ने भयो कि
प्रतिपक्ष दल, प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष भनेको हामी हो जसले सरकार चलाइरहेको छ, ऊ सत्ता पक्ष हो, जो सरकारमा छैन ऊ चाहिँ प्रतिपक्ष हो।
प्रतिपक्षको नेतृत्व तपाईँले गर्नु पर्यो क्या। अब नेतृत्व तपाईँले, तपाईँ जस्तो सशक्त आवाज भएको मान्छेले प्रतिपक्षको नेतृत्व गर्नु पर्यो।
यता सुन्नु न, नेतृत्व हामीले नै गरिरहेछौँ है।
जनताले तपाईँलाई भन्छन्। अब
तर तपाईँ त गएको छैन भन्नुहुन्छ, फेरि तपाईँ जतिको मान्छेले नेतृत्व गर्नु पर्यो, जनताले चाहिरहेका छन्।
कहाँ फेरि तपाईँले
यो संसदमा नयाँ र पुरानाको चर्चा भइरहेछ कि मान्यज्यू, नयाँ कि पुराना, तपाईँ नयाँ हामी नयाँ भन्ने, यो नयाँ को हो वास्तविकमा भनिदिनु त?
ल हजुर, ल जाउँ। नयाँ कि पुराना भन्ने कुरा होइन, नयाँ भनेको तपाईँको नयाँ हो, पुरानो भनेको पुरानै हो।
होइन, कस्तो ड्रेसअप लगाएर नयाँ चिटिक्क कि
नयाँ
अब रासोपा नयाँ कि
झोला नयाँ बोकेर
भनेको
श्रम संस्कृति नयाँ त?
कि
पुरानो भनेको चाहिँ होइन, पुराना हुन् होइन, नयाँ भनेको चाहिँ भर्खर आएको हो।
कसरी थाहा पाउने? मापन के हुन्छ?
हजुर, सोच विचारमा हुन्छ,
ड्रेसअप हेरेर हुन्छ कि झोला सोला बोकेको?
दल स्थापितको हिसाबले हुने हो कि स्थापना गरेको?
सोच विचारमा हुन्छ, सोच विचारमा हुन्छ। तपाईँको सोच विचार पुरा
अब रासोपा नयाँ भयो कि श्रम संस्कृति चाहिँ नयाँ भयो त? अब के मान्ने त अब हामीले?
हामी नयाँ हो नि, त्यो त हामी नयाँ हो त, हामीले दिइरहेको छौँ, नयाँ हो त।
ए रासोपा भन्दा श्रम संस्कृति पार्टी नयाँ त्यसो भए।
ऊ पुरा पहिला पनि थियो नि त त्यो पार्टी,
बालेन शाहज्यू पनि नयाँ हुनुभयो नि त त्यही पार्टीको।
धन्यवाद, धन्यवाद, हस् हस्, धन्यवाद, धन्यवाद।
पहिल्यै हुनुहुन्थ्यो है।
धन्यवाद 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 धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँलाई पनि प्रश्न सोध्न पाएको भए तपाईँहरूले हुन्थ्यो, त्यो पनि मेरो माग हो होइन।
त्यो त्यति पाउन पाएको भए त त्यो जितिहाल्ने थियो नि। जसले लियो उही
के अरे मलाई के भन्यो?
धन्यवाद। उहाँले।